देख्न सक्नुहुन्छ यो मुद्दा फाँट दुई तीनवटा पंखा अन गरिएको छ, कुर्सीहरू पुरै खाली रहेका छन्, कर्मचारी हुनुहुन्न, फ्यान अन गरिएको छ, छोडिएको छ।
मुद्दा फाँटमा त हाम्रो अलरेडी हुन्छ, सधैँ हुन्छ।
अहिले हामीले भेटेनौँ, हुनुहुन्न।
अहिले त यहाँ फाइल लिएर मान्छे हिँडिरहेको थियो त।
संसदमा टेबल ठोक्ने बाहेक अरू काम हुन सकेको त छैन। त्यसकारण जनताले कर तिरेका यी चिज वस्तुहरूमा लिलामी हुन नसक्दा आखिर जनताकै पैसा खेर गइरहेको छ। अनि सरकार भन्छ वीरगञ्ज भन्सार कार्यालयले सोचे जति गाडीहरू लिलामी गर्न सकेन। यो हो हाम्रो देशको दुर्भाग्य र तितो यथार्थ। पहिलाको आर्थिक वर्षको जुन राजस्व सङ्कलन कमी थियो त्यसलाई कभर गर्न सक्छ अथवा उही अवस्था, के आकलन छ?
त्यस्तो कभर भन्ने हुँदैन होइन। रेभेन्यूमा हामीलाई टार्गेट दिएको हुन्छ, त्यो टार्गेट अनुसार अहिलेसम्म चाहिँ हामी टार्गेटमा प्लसमै छौँ। 2 खर्ब 3 अर्ब हो हाम्रो वार्षिक एनुअल टार्गेट, त्यो चाहिँ पुग्ने अनुमान छ। अहिलेसम्म क्युमुलेटिभ हेर्ने हो भने यो महिनासम्मको पुगेको छ होइन।
आधीभन्दा गाडी त अब लिलामी गर्न पनि नसकिने अवस्थामा पुगिसकेका छन्। यद्यपि वीरगञ्ज भन्सार कार्यालयले भने यो आर्थिक वर्षभित्र सबै गाडीहरू लिलामी गरिसक्ने बताएको छ। हामीले प्रत्येक फाँटमा जाँदाखेरि धेरैजसो फाँटमा कर्मचारीहरू देख्न सकेनौँ। किन?
10:30 बजीसम्म हामी यहाँ रहन्छौँ, सबै कर्मचारीहरू यहाँ रहन्छन्। 10:30 पछि सबै कर्मचारीहरू आइसिबीमा जहाँ जाँचपासको काम हुन्छ त्यहाँ जानुहुन्छ।
किन कर्मचारीको सङ्ख्या कम भएर यता र उता दुईतिर राख्न नसकेको अवस्था हो कि के हो?
होइन, कर्मचारीको सङ्ख्या एकदम यथेष्ट छ। हामीसँग दरबन्दीभन्दा बढी छन् कर्मचारी।
कति कर्मचारी?
हाम्रो 81 दरबन्दी हो, हामी 99 जना छौँ।
केन्द्रमा बसेको सरकारले सधैँभरि वीरगञ्ज भन्सार कार्यालयले सोचे जति राजस्व सङ्कलन गर्न सकेन भनेर केन्द्रमा संसदभित्र भाषण छाडेर मात्रै पक्कै पनि राजस्व सङ्कलनमा वृद्धि हुन सक्दैन होला। करोडौंको लगानी भएको हुन्छ, त्यस्तो अवस्थामा यी गाडीहरूको संरक्षण गर्ने, लिलामी गर्नेतर्फ सम्बन्धित निकाय अथवा सरकारको ध्यान जान सक्दैन। दर्शकबिन, यति बेला हामी देशकै मुख्य आर्थिक नगरीको रूपमा लिइने वीरगञ्ज भन्सार कार्यालयमा आइपुगेका छौँ। वीरगञ्ज भन्सार कार्यालयमा आइसकेपछि हामी यहाँको स्थलगत रिपोर्टिङका क्रममा मुद्दा फाँटमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ यो मुद्दा फाँटको कार्यालय हो। यहाँ दुई तीनवटा कुर्सीहरू राखिएका छन्, हामी देखाउन सक्छौँ तपाईँहरूलाई, तर यो सब खाली रहेको छ, कर्मचारीहरू देखिरहनु भएको छैन। तपाईँहरू हेर्न सक्नुहुन्छ यो वीरगञ्ज भन्सार कार्यालय हो। वीरगञ्ज भन्सार कार्यालयको मुद्दा फाँटको अर्को रुममा छौँ हामी। पंखा अन गरिएको छ, कुर्सीहरू पुरै खाली रहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ क्यामेरामा कैद गरिएको यो दृश्य हो। हामीले विभिन्न फाँटहरू हेऱ्यौँ। विभिन्न फाँटहरू हेरिरहँदा धेरै ठाउँमा कर्मचारीहरू हुनु हुँदैन थियो, कुर्सी खाली थियो, फ्यान अन गरिएको थियो, तर कर्मचारी नभएको अवस्था थियो। तर यो फाँटमा हामी आइपुगेपछि यहाँ कर्मचारी हुनुहुन्छ, उहाँले काम गरिरहेको हामीले भेटिरहेका छौँ। हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ। वीरगञ्ज भन्सार कार्यालय, राजस्व सङ्कलन लगायत यहाँका कर्मचारीको विषयमा पनि हामीसँग हुनुहुन्छ हरिहर पौडेल। पौडेलजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, यो वीरगञ्ज भन्सार कार्यालयमा हामी अब देशको प्रमुख आर्थिक नगरी भनेर पनि चिनिन्छ यसलाई, धेरै राजस्व सङ्कलन पनि गर्छ भन्छ सरकारले, होइन? यस्तो कार्यालयमा आउँदाखेरि हामीले प्रत्येक फाँटमा जाँदाखेरि धेरैजसो फाँटमा कर्मचारीहरू देख्न सकेनौँ। किन?
हाम्रो कस्तो छ भने अहिले चाहिँ हामीले फाँट चाहिँ यहाँबाट उता सार्न सकिसकेका छैनौँ। आइसिबीमा सिर्सिया यहाँबाट 12 किलोमिटर पर छ होइन। बिहान चाहिँ 8देखि करिब करिब 10:30 बजीसम्म हामी यहाँ रहन्छौँ, सबै कर्मचारीहरू यहाँ रहन्छन्। 10:30 पछि सबै कर्मचारीहरू आइसिबीमा जहाँ जाँचपासको काम हुन्छ त्यहाँ जानुहुन्छ। दुईवटा फाँट उहाँ पनि छ र हाम्रो उहाँ बिल्डिङ अभावको कारणले चाहिँ केही फाँटहरू यहाँ छन्। अब हाम्रो मुद्दा बाहेकका अरू फाँटहरू हामी चाहिँ मुद्दा र चाहिँ आर्थिक प्रशासन बाहेकका फाँटहरू यो आर्थिक वर्षभित्रै हामी उहाँ सार्छौँ। एउटा घर बनिरहेछ होइन, घर बनिसकेपछि सबै उहाँ हुन्छ। यहाँ चाहिँ लगभग केही पनि रहँदैन कि यो चाहिँ यहाँ चाहिँ काम हुँदैन। काम हुने जति सबै जानुभयो भने सबै कर्मचारी उहाँ भेट्नुहुन्छ।
हजुर सर, जस्तो यो अब बाहिर हेर्दा त वीरगञ्ज भन्सार कार्यालय लेखेको छ, अननोन मान्छे त यहीँ छिर्छ, जस्तो हामी पनि यहीँ आयौँ होइन। तपाईँहरूले 8 बजे बिहान 10 बजीसम्म हुन्छ, त्यसपछि पारी जान्छन् भन्नुभयो। किन कर्मचारीको सङ्ख्या कम भएर यता र उता दुईतिर राख्न नसकेको अवस्था हो कि के हो?
होइन, कर्मचारीको सङ्ख्या एकदम यथेष्ट छ। हामीसँग दरबन्दीभन्दा बढी छन् कर्मचारी।
कति कर्मचारी?
हाम्रो 81 दरबन्दी हो, हामी 99 जना छौँ।
मुद्दा फाँटमा नै कर्मचारी हुनुहुन्न, फ्यान अन गरिएको छ, छोडिएको छ।
मुद्दा फाँटमा त हाम्रो अलरेडी हुन्छ, सधैँ हुन्छ।
अहिले हामीले भेटेनौँ, हुनुहुन्न।
अहिले त यहाँ फाइल लिएर मान्छे हिँडिरहेको थियो त।
खोइ मुद्दा फाँटमा हामी गयौँ, हामीले उहाँलाई भेटेनौँ, खाली छ।
मलाई फोन गरे कि मुद्दा फाँटको कर्मचारीले हो। अहिले म चाहिँ यहाँ बाहिर थिएँ होइन, मुद्दा फाँटकै कर्मचारीले फोन गरे हो।
ए हजुर। अब सर, जस्तो यो भन्सार कार्यालय प्रमुख भन्सार कार्यालय हो होइन, गएको आर्थिक वर्षमा 77-78मा चाहिँ सरकारले सोचे जति राजस्व सङ्कलन गर्न सकेन वीरगञ्ज भन्सार कार्यालयले भनेको थियो, निकै कम गर्यो भनेर भनेको थियो। अब यस वर्ष पनि अब नयाँ आर्थिक वर्ष आउँदैछ होइन, सुरु हुँदैछ, यस वर्ष चाहिँ
कुनै महिनाहरू हामीले मङ्सिरसम्म लगातार प्रत्येक महिनाको पुग्यो।
र पुसपछि केही आर्थिक अलिकति कमी भएको हुनाले होइन, तपाईँहरूले सुनिराख्नु भएको छ, यो ब्याङ्किङमा समस्या छ, केही अब वैदेशिक मुद्राको समस्याहरू छन्। यी कारणले गर्दा हाम्रो चाहिँ रेभेन्यू कलेक्सनमा अलिअलि प्रभाव चाहिँ परेको छ।
दर्शकवृन्द, वीरगञ्ज भन्सार कार्यालयमा सयौं गाडीहरू लिलामीका लागि राखिएका छन्, तर कोभिड-19 कोरोना भाइरस सङ्क्रमण अगाडिदेखि नै गाडी लिलामीमा जान सकिरहेको अवस्था छैन। त्यस कारणले तपाईँ कल्पना गर्नुहोस्, 3 वर्षको यो अवधि हुन लागिसक्दा गाडीको अवस्था कस्तो भएको छ होला। आधीभन्दा गाडी त अब लिलामी गर्न पनि नसकिने अवस्थामा पुगिसकेका छन्, त्यस्तो अवस्था रहेको छ। यद्यपि वीरगञ्ज भन्सार कार्यालयले भने यो आर्थिक वर्षभित्र सबै गाडीहरू लिलामी गरिसक्ने बताएको छ। एक दुईटा गाडीहरू चाहिँ मुद्दाको कारणले रोकिएको बताएको छ। कतिपय आधी गाडीहरू काम नलाग्ने अवस्थामा पनि देखिएका छन्। यसले गर्दा राज्यलाई कति क्षति पुर्याएको छ, यसले कति असर गरेको छ आर्थिक क्षेत्र लगायत वित्तीय क्षेत्रमा यसले कस्तो असर गरेको छ भन्ने कुरा सम्बन्धित निकायले निरीक्षण गर्नुपर्ने हो, जाँचबुझ गर्नुपर्ने हो र यसको लेखाजोखा राख्नुपर्ने हो। केन्द्रमा बसेको सरकारले सधैँभरि वीरगञ्ज भन्सार कार्यालयले सोचे जति राजस्व सङ्कलन गर्न सकेन भनेर केन्द्रमा संसदभित्र भाषण छाडेर मात्रै पक्कै पनि राजस्व सङ्कलनमा वृद्धि हुन सक्दैन होला। करोडौंको लगानी भएको हुन्छ, त्यस्तो अवस्थामा यी गाडीहरूको संरक्षण गर्ने, लिलामी गर्नेतर्फ सम्बन्धित निकाय अथवा सरकारको ध्यान जान सक्दैन। यो पानीमा कुहिएर नै जान्छन्। यसका लागि यदि वीरगञ्ज भन्सार कार्यालयबाट सोचे जति राजस्व सङ्कलन हुन सकिरहेको छैन भने यसलाई निरीक्षण गर्ने निकायहरू छन् होला। महालेखा परीक्षकको कार्यालय के गरी बसिरहेको छ, सरकारले दिने निर्देशनहरूमा कामकाज के भइरहेको छ? आखिर संसदमा टेबल ठोक्ने बाहेक अरू काम हुन सकेको त छैन। त्यसकारण जनताले कर तिरेका यी चिज वस्तुहरूमा लिलामी हुन नसक्दा आखिर जनताकै पैसा खेर गइरहेको छ। अनि सरकार भन्छ वीरगञ्ज भन्सार कार्यालयले सोचे जति गाडीहरू लिलामी गर्न सकेन। यो हो हाम्रो देशको दुर्भाग्य र तितो यथार्थ।